गुगलमा चाहिँ नि यो राष्ट्रसभाका साथीहरूले हामीसँग प्रतिस्पर्धा गरिरहेका छन्, किनभने Facebook farming, social media farming, एआईको परिचालन हैन, 100वटा कम्प्युटर राखेर लाखौं कमेन्ट गर्ने, लाइक गर्ने, यो कुरामा चाहिँ त उहाँहरूले राम्रै गर्नुभएको छ, हामीसँग प्रतिस्पर्धै छ। तर भूगोलमा चाहिँ उहाँहरूको कुनै प्रतिस्पर्धा छैन, किनभने भूगोलमा न उहाँहरूको सङ्गठन छ, न कार्यकर्ता छ, न पार्टी छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा अन्तर्राष्ट्रिय हामीले नचिनेको पैसा खर्च गरेर भन्नुभयो हाम्रो अध्यक्षले, हामीले नचिनेको, नजानेको र नेपालमा नचल्ने पैसालाई साट्दै खर्च गर्दै जुन ढङ्गले उहाँहरू आउनु भएको छ, उहाँहरूको गुगलमा मात्रै प्रतिस्पर्धा हो। फिल्डमा हामी र कङ्ग्रेस बिचकै प्रतिस्पर्धा हो। कङ्ग्रेसभित्रको जुन ढङ्गको अन्तर्विरोध र विभाजनको एउटा परिस्थिति छ, त्यो कुराको लाभ हामीलाई नै भएको छ र कङ्ग्रेसभित्रका धेरै साथीहरूले यसबारे हामीलाई सहयोग गर्ने एउटा मानसिकता बनाउनु भएको छ। र लोकतन्त्र जोगाउनको निमित्त चुनावमा कङ्ग्रेससँग प्रतिस्पर्धा भए पनि त्यो साह्रै हाम्रो मित्रतापूर्ण हुन्छ र यो सिङ्गो मुलुकको लोकतन्त्र बचाउन, उपलब्धि बचाउन, राष्ट्रियता बचाउन कङ्ग्रेस र हाम्रो बिचमा चाहिँ एउटा उच्च तहको समझदारीयुक्त प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा हुन्छ। त्यसो हुनाले हाम्रो भोट काटिने होइन, हाम्रो भोट चाहिँ दिन प्रतिदिन बढिरहेको स्थिति छ। हामीले प्राप्त गरेको एउटा लोकतान्त्रिक व्यवस्था, एउटा बहुदलीय व्यवस्था लगायतका जुन एउटा प्रक्रिया छ, त्यसलाई जोगाउने कुरामा पनि हामी दृढताका साथ लाग्नेछौँ। र एउटा निकै डरलाग्दो सिंहदरबार जलाउने, सदन जलाउने, सर्वोच्च अदालत जलाउने, न्याय प्रक्रिया जलाउने, उद्योग धन्दाहरू समाप्त गर्ने, निजी सम्पत्तिहरू जलाउने एउटा अराजकताको एउटा स्थिति छ। त्यो अराजकतालाई रोक्नै पर्छ हामीले। एउटा इन्टेलेक्चुअल एनार्किजमदेखि लिएर नवयुवाहरूमा बिचमा देखेको अराजकता जो चाहिँ तोडफोड, आगजनी र ध्वस्त बनाउने कुरामा चाहिँ परिणत हुँदैछ, यो चाहिँ निकै डरलाग्दो कुरा हो। त्यही भएर यो जोगाउने कुरामा पनि हामी लाग्छौँ। हामी एकदम जिम्मेवार भएर, राष्ट्रवादी भएर, लोकतान्त्रिक पद्धतिलाई सम्मान गर्दै, विधिको शासनलाई जोगाउँदै, युवाहरूले चाहेका भ्रष्टाचार रोक्ने र सुशासन दिने कुराहरूलाई समेत बोक्दै विकास र समृद्धिका योजनाहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने खालका परिस्थिति जुन छ यसलाई जोगाएर हामी चाहिँ नि अगाडि बढ्छौँ। र यसमा नेकपा एमाले भक्तपुर 2 नम्बर क्षेत्रबाट मलाई उम्मेदवार बनाएको छ। एकल नाम सिफारिस भएर सबै साथीहरूले मलाई सहयोग गरिदिनु भएको छ। म पार्टीभित्रका साथीहरू पनि धन्यवाद दिन चाहन्छु। अब अन्य मित्र प्रतिस्पर्धा गर्न आएका साथीहरू, यहाँ त हाम्रो भक्तपुरमा त हाम्रो कोही प्रतिस्पर्धी नै छैन, सबै मित्रवत पार्टी छन्। किनभने यसो उम्मेदवार हेर्दाखेरि महेश बस्नेतले यसपालि जितोस्, अघिल्लोपल्ट विरोध गरेर हारियो भन्ने ढङ्गले नै उम्मेदवार छानेको जस्तो देखिन्छ। अब कतिपय पार्टीहरूले त भक्तपुरका रैथाने र ओरिजिनल उम्मेदवारहरूलाई चयन नगरिकन अलि भक्तपुर नचिनेका, नदेखेका र पहिलोपटक पाइला टेकेका साथीहरू पनि यहाँ उम्मेदवार भएर आएका छन्। अब रहर गर्न पाइयो, रहर गर्ने कुरा स्वाभाविक हो, लोकतन्त्रमा त्यसलाई नगर भन्न पाइएन, नगर भन्न मिलेन। त्यसो हुनाले म ती पार्टीलाई पनि धन्यवाद दिन्छु जसले चाहिँ भक्तपुर नदेखेको, नचिनेको र पहिलोचोटि पाइला टेकेको मान्छेलाई रहर गरेर उम्मेदवार बनाएका छन्। यी समग्र प्रक्रियामा चाहिँ तपाईँहरू सबै साथीहरूले, मिडियाका साथीदेखि लिएर सबैले जुन सहयोग गर्नुभयो, म तपाईँहरू पनि धन्यवाद दिन्छु। र हामी एउटा राष्ट्रवादी नेता, एउटा राजनेता, विकासको एउटा पहरेदार जुन ढङ्गले चौतर्फी घेराबन्दीमा पर्नुभएको कमरेड केपी शर्मा ओलीलाई हिजो संरक्षण गर्ने र उहाँको वासस्थानलाई व्यवस्थित गर्ने कुरामा हामी जुन भूमिका खेल्यौँ, अब भोलि फेरि चुनाव पछाडि एमालेको बहुमत आउने एउटा आधार खडा भएको छ। त्यो आधारलाई हामी दृढताका साथ जुझारू ढङ्गले र आवश्यक पऱ्यो भने सङ्घर्षपूर्ण ढङ्गले जोगाउनेछौँ र फेरि केपी शर्मा ओलीज्यूलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने हाम्रो पार्टीको एउटा चाहिँ सचिवालयले निर्णय पनि गरिसकेको छ। यी सबै विषयवस्तुलाई सपोर्ट हुने गरेर एउटा चाहिँ उत्साह, जोस, जाँगर र ऊर्जा प्रदान गर्ने गरेर विदेशी दलाल लुसिफरहरू र नेपाललाई विदेशीको रणभूमि बनाउन चाहने तत्त्वहरूलाई परास्त गर्ने चुनावको रूपमा हामी यो चुनावलाई प्रयोग गर्छौँ। त्यही भएर 2 नम्बर क्षेत्रमा मैले आफूलाई एमालेको तर्फबाट उम्मेदवारको रूपमा यहाँ आज उम्मेदवारी दर्ता गराएको छु।
भूगोलमा अब आजबाट बल्ल सुरुवात भयो, जाँदैछु। अहिलेसम्मको माहौल उत्साहजनक छ। त्यसकारणले तपाईँले भनेको गुगल भनेको सोसल मिडिया भन्न खोज्नुभएको होला भन्ने मैले बुझेको छु। सोसल मिडियामा जे चिजहरू आइरहेको हुन्छ त्यसले काहीँ न काहीँ प्रतिबिम्बित गर्छ भूगोलमा पनि, किनभने त्यो सोसल मिडिया चलाउने पनि त्यो भूगोलकै मान्छे हुन्छन्। त्यस कारणले त्यो कुरालाई हामीले बुझ्नुपर्छ। र तपाईँले भनेको गुगल या सोसल मिडियामा जे चिज देखिन्छ त्यो भूगोलमा पनि अवश्य देखिनेछ।
के छ अब तपाईँ आफै एउटा कार्यक्रम प्रस्तुता, त्यहाँबाट अलिक चर्चित हुनुभयो, राजनीतिमा आएर अलिक बढी चर्चित हुन्छ भनेर हो कि केही एजेन्डाहरू छ त्यस्तो तपाईँसँग?
होइन, टेलिभिजनमा बस्दाखेरि धेरै राजनीतिक विसङ्गतिका कुरा गरियो, नीतिगत कुरा गरियो, यो भएन त्यो भएन धेरै भनियो। त्यस कारणले एकपटक भित्रै छिरौँ न, आफै गरौँ, किन कति अरूलाई प्रश्न सोध्ने, प्रश्न सोध्ने ठाउँमा आफू पनि पुगौँ, हेरौँ कहाँ चाहिँ रहेछ त यो समस्या, यो मुख्य जड, यो देश बन्न नसक्ने कारण, हाम्रा नीति नियमहरू सबैलाई समानता समतामूलक तरिकाले लागू हुन नसक्ने कारणहरू के रहेछ, समानता स्वतन्त्रता भाइचारा किन हुँदैन रहेछ, दूरदर्शिता र पारदर्शिता यो राजनीतिमा किन हुँदैन, म यो खोज्न आएको।
यो त विगत 35 वर्षदेखि यही कुरा भन्दै आएछन् नेताहरूले,
एक्ज्याक्ट त्यो त 35 वर्षदेखि उनीहरूले नगरेको भएर हामीले चाहिँ भनेको हो, उनीहरूले नगरेको भनेर भनेको नि, उनीहरूले कहाँ उठाए?
उनीहरूले पनि चुनाव अगाडि यही मुद्दा उठाउँदै भन्छ।
त्यो त यस्तो हो नि, भनेको कुरा 35 वर्षदेखि गरिदिएको थियो भने आज यो दिन हुँदै हुँदैन, भदौ 23 हुन्थ्यो र 23 दिन 23 पछिको 24 हुन्थ्यो र 24 पछाडिको आज यो निर्वाचन यति बेला यो समयमा तोकिन्थ्यो होला र 84मा हुन्थ्यो होला नि त निर्वाचन। यो सबै कुरा केले गर्दा भयो भन्नुहुन्छ भने 35 वर्षदेखि अझ 36 वर्षै भनौँ, त्यो तह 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 भएर व्यथितिका तह यसरी भने त्यो गर्लमै ढल्यो। अब निर्णायक रूपमा ढल्न बाँकी छ, त्यो भनेको ब्यालेटबाट हुन्छ। अब
अब हिजोको जुन जनकपुरको जनसागरले जुन उत्साह देखाएको छ राजसभामा, अब त्यो कन्टिन्यू हो कि त्यो खालि यत्तिकै त्यो बालेन शाह गएर सुरुमा बालेन शाह पहिले जनसभामा उपस्थित भएर देखा हो कि त्यो देशैभरि त्यस्तो छ यसको?
हो भनेको बालेन शाहलाई हेर्न मन लागेर गएको, त्यो कस्तो रहेछन् बालेन शाह भनेर हेर्न गएको पक्कै होइनन्। बालेन शाहलाई त टेलिभिजनमा देखिन्छ, फेसबुकमा देखिन्छ, जहाँ पनि छ्यापछ्याप देखिन्छ, तर अगाडिबाट बालेन शाहको उपस्थितिमा साक्षात्कार हुन पुगेको समूह हो त्यो मास हो। त्यो बालेन त्यो हिजो जनकपुरले के देखायो भन्दाखेरि त्यो बिहानीको बिहानीले शुभ सङ्केत गर्यो कि अबको दिन कस्तो हुन्छ भन्ने कुरा। आज झापा हेर्नुहोस्, अब यहीँ भक्तपुरकै हेर्नुहोस् आजको, त्यसपछि अरू ठाउँमा अहिले मनोनयन दर्ता हुँदै गर्दाको अवस्थालाई हेर्नुहोस्। यो सबै कुराले के सङ्केत गर्दैछ भन्दाखेरि अब रासपा 2/3 भन्दा बढीको नतिजा लिएर संसदमा पस्छ भन्ने नै हो।
दाइ, भक्तपुर 2 मा राष्ट्रसभाको माहौल चाहिँ कस्तो छ? तपाईँले कसरी निहालिरहनु भएको छ? कि यसपालि घन्टी बज्छ फागुन 21 मा?
एकदमै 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 बच्छ, किनभने मजाले, किनभने देशले यति बेला परिवर्तन खोजेको बेला देशभित्रको एउटा सचेत नागरिक भएको ठाउँ भक्तपुर 2 ले चाहिँ घन्टी बजाउँदैन होला त, अवश्य बजाउँछ, त्यस कारण बजाउन देखिन्छ।
ठुलो स्वरमा बज्छ। अब तपाईँका अलिक प्रतिस्पर्धी मानिएका विगत धेरैचोटि चुनाव जितेका महेश बस्नेत पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 मा कता कता चर्चा पनि थियो तपाईँको, तर भक्तपुर 2 नै रोज्नुको कारण अथवा महेश बस्नेतसँग नै चुनाव लड्नुको कारण के?
हो हो, होइन होइन, उहाँसँग लडेको होइन, म भक्तपुर 2 आएको हो म मुख्य कुरा।
हजुर,
किनभनेदेखि भक्तपुर 2मा उहाँ नै हुनुहुन्न थियो भने पनि म निर्वाचनमा आउँथेँ होला, होइन? भनेको मतलब उहाँ हुनुहुन्थ्यो र म आएको भन्ने कुरा चाहिँ होइन त्यो।
होइन, रोज किन रोज्नु भयो?
तर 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 रोजेको कारण के भन्दा मलाई पार्टीले के भन्यो भन्दाखेरि भक्तपुरबाट तपाईँ जानुपर्छ, भक्तपुरबाट तपाईँ उठ्नुपर्छ। म काठमाडौँको कुनै क्षेत्रबाट उठ्थेँ होला, त्यहाँ उठेको भए तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने त्यतिखेर सोध्ने प्रश्न तपाईँले त्यही हुन्थ्यो, त्यही क्षेत्रबाट किन उठ्नुभयो भन्नुहुन्थ्यो।
तपाईँ यसो भए आफ्नो इच्छा विपरीत पार्टीको हितको लागि उठ्नुभयो।
रोजाइ मेरो काहीँ न काहीँ अरू क्षेत्र थियो, त्यो त आएकै कुरा हुन्, बाहिर आएको कुरा हो। तर के भन्दा पार्टीले होइन तपाईँको लागि उपयुक्त भक्तपुर 2 भनिसकिसकेपछि पार्टीले रोजेको मैले पनि खोजेको भन्नु, पार्टीले खोजेको मैले रोजेको भन्नु पऱ्यो। अब दुइटै हो।
के छ अब बालेन शाह र केपी ओलीको जुन भिडन्त जुन अब यो
हजुर हजुर हजुर